नमस्कार, नारायणम, जय श्री राम। स्वागत छ सम्पूर्णलाई यो विशेष श्रृङ्खलामा म आचार्य टीकाराम पौडेलको तर्फबाट। आजको यो विशेष श्रृङ्खलामा रहेर म धनतेरस र लक्ष्मी पूजाको बारेमा चर्चा गर्नेछु र विशेष गरी यस दिन हाम्रो एउटा चाहिँ संस्कृति रहेको छ, सभ्यता रहेको छ। धनतेरसको दिन लक्ष्मीको प्रतीक मानेर चाहिँ सामानहरू, केही बहुमूल्य सामानहरू आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार सामानहरू किनेर घरमा ल्याउने एउटा परम्परा रहेको छ। आज म यसै विशेष विषयमा विशेष चर्चा गर्नेछु। पहिलो त धनतेरस कहिले परेको छ, लक्ष्मी पूजा कहिले परेको छ र यसमा के सामान हामीले किन्दा राम्रो हुन्छ, कुन कुन सामानहरू सबैले किन्न सकिन्छ र कुन समयमा किन्दा अति उत्तम हुन्छ, अनिवार्य किन्न पर्ने सामानहरू के के हुन् र विशेष गरी राशि अनुसार तपाईँ सामान किन्न चाहनुहुन्छ भने तपाईँको राशि अनुसार तपाईँले के सामान किन्दा तपाईँलाई अति लाभ हुन्छ, लक्ष्मीको अपार कृपा हुन्छ, लक्ष्मी र कुबेरको विशेष कृपा हुन्छ। यस विषयमा आज यो श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। आउनुहोस् जानौँ सबैभन्दा पहिला यो धनतेरसको पर्व कहिले परेको छ त भन्दा कार्तिक 1 गते शनिबारका दिन धनतेरसको पर्व परेको छ। यद्यपि त्रयोदशीको सुरुवात 2 गते हुँदैछ, तर समय घडी पलाको हिसाबले चाहिँ धनत्रयोदश भनेर जसलाई भनिन्छ, धनतेरस भनेर जसलाई भनिन्छ, यो पर्व चाहिँ कार्तिक 1 गते शनिबारका दिन परेको छ भने लक्ष्मी पूजा कार्तिक 3 गते अक्टोबर 20 तारिकको परेको छ। धनतेरस अक्टोबर 18 तारिक, कार्तिक 1 गते शनिबार भने लक्ष्मी पूजा कार्तिक 3 गते सोमबारको दिन परेको छ, अक्टोबर 20 तारिकको दिन। यस समयमा यो दिन चाहिँ विशेष गरी धनतेरसको जुन पनि हामीले सामान किन्ने हो, यो सामान धनतेरसको दिन किन्न चाहिँ अति उत्तम हुन्छ। हेर्नुहोस्, धनतेरसको दिन दिवाकालीन समयमा म यस श्रृङ्खलामा विशेष अन्तसम्म हेर्नुहोला कुन समयमा किन्ने र सबैले किन्ने सामान कुन हो, राशि अनुसार किन्ने सामान कुन हो र कुन साइतमा किन्दा अति लाभ हुन्छ, यस विषयमा चर्चा गर्नेछु। आउनुहोस् सबै। अनि किनेर ल्याइसकेको सामान चाहिँ लक्ष्मी र कुबेरको अपार कृपा प्राप्तिको लागि कहाँ राख्ने त, घरमा कुन ठाउँमा राख्दा चाहिँ अपार कृपा हुन्छ, यो कुरा पनि म यस श्रृङ्खलामा चर्चा गर्नेछु। आउनुहोस् सबैभन्दा पहिला हामीले जानौँ राशि अनुसार, तपाईँको राशि अनुसार कुन सामान किन्दा तपाईँलाई उत्तम लाभ हुन्छ। तपाईँको मेष राशि हो भने तपाईँको राशिको स्वामी मङ्गल हुन्छ। राशिको स्वामी मङ्गल भएको हुनाले तपाईँको लागि चाँदीका सामानहरू किन्न अति उत्तम हुन्छ। चाँदीको औँठी किन्न सक्नुहुन्छ, चाँदीका लक्ष्मी गणेशका मूर्तिहरू किन्न सक्नुहुन्छ, चाँदीका कटौरा गिलास थालीहरू किन्न सक्नुहुन्छ। यसै प्रकारले तामाका सामानहरू र तपाईँलाई पित्तलको सामानहरू या मूर्तिहरू किन्न तपाईँको लागि अति उत्तम हुन्छ यदि तपाईँको राशि मेष हो भने। यसै प्रकारले तपाईँको राशि वृष हो भने तपाईँको लागि पनि चाँदीको सामान, वृषको स्वामी शुक्र हो, शुक्रको रङ सेतो भएको हुनाले चाँदीको सामान किन्नु, स्फटिकको यन्त्र किन्नु, श्रीयन्त्र, स्फटिकको यन्त्र अथवा स्फटिकको माला किन्नु, गोमती चक्र किन्नु, दाहिने शङ्ख अथवा बजाउने जो शङ्ख हुन्छ यो शङ्ख किन्नु हजुरको लागि अति उत्तम हुन्छ यस दिन धनतेरसको दिन, यदि तपाईँको राशि वृष हो भने। यसै प्रकार तपाईँको राशि मिथुन हो भने मिथुनको स्वामी को बुध हुन्छ। हेर्नुहोस्, तपाईँको मिथुन राशि हो भने तपाईँले काँसका भाँडा किन्नु, काँसका मूर्तिहरू किन्नु, यसै प्रकारले पन्ना किन्नु र धार्मिक पुस्तक र स्टेसनरीका सामानहरू, तपाईँका छोराछोरीलाई चाहिने स्टेसनरीका सामानहरू यो दिन किन्नु अति उत्तम हुन्छ तपाईँको राशि मिथुन हो भने। यसै प्रकारले तपाईँको कर्कट राशि हो भने तपाईँका स्वामी चन्द्रमा हुन्छन् र तपाईँको लागि चाहिँ लक्ष्मी र गणेशको प्रतिमा अथवा चाँदीको प्रतिमा घरमा भित्राउनु अति उत्तम हुन्छ, अति लाभदायक हुन्छ। यस प्रकारले मोतीको माला अनि चाँदीका चाहिँ औँठी अथवा गरगहनाहरू, यसै प्रकारले शङ्ख पनि दाहिने शङ्ख अथवा बजाउने शङ्ख, सानो शङ्खी तपाईँले किन्न सक्नुहुन्छ यदि तपाईँको राशि कर्क हो भने। तपाईँको राशि सिंह हो भने तपाईँका राशिका स्वामी सूर्य, तपाईँको लागि सुनको गरगहना अथवा भाँडाहरू किन्नु, यसै प्रकारले तामाका भाँडाहरू किन्नु, माणिक किन्नु, यसै प्रकारले पित्तलका भाँडाहरू किन्नु तपाईँको लागि अति उत्तम हुन्छ तपाईँको राशि सिंह हो भने। तपाईँको राशि कन्या हो भने कन्याका स्वामी बुध हुन्छन्, तपाईँको लागि काँसको भाँडा, यसै प्रकारले पन्ना, त्यसै प्रकारले गणेश भगवानको मूर्ति किन्नु तपाईको लागि अति उत्तम हुन्छ भने यसै प्रकारले हरियो चिजहरू चाहिँ तपाईले किन्न सक्नुहुन्छ। र यसै प्रकारले चाहिँ तपाईको राशि तुला हो भने चाँदीको लक्ष्मी र गणेशको प्रतिमा, यसै प्रकारले चरण पादुका, भगवानको चरण पादुका या मूर्ति किन्नु चाहिँ अथवा चाँदीका भाँडाहरू किन्नु तपाईको लागि अति उत्तम हुन्छ। यदि तपाईको राशि वृश्चिक हो भने त वृश्चिकको चाहिँ मङ्गल लाल ग्रह भएको हुनाले तामाको भाँडा अनि पित्तल, चाँदी अनि रातो चिजहरू चाहिँ किन्नु तपाईको लागि अति उत्तम मानिएको छ र राम्रो तपाईलाई लाभ पनि गर्छ। यदि तपाईको धनु राशि हो भने धनुको स्वामी बृहस्पति भएको हुनाले चाहिँ सुन किन्नु, पित्तल किन्नु, हल्दी बेसारको गाँठो हुन्छ नि जो बेसार, त्यो किन्नु, यसै प्रकार धार्मिक पुस्तकहरू चाहिँ किन्नु तपाईको लागि अति उत्तम हुन्छ। भने मकर हो भने मकरको स्वामी शनि, स्टिलका सामानहरू किन्नु, भाँडा अनि वाहन गाडीहरू किन्नु, मोबाइलहरू किन्नु तपाईको लागि, निलम किन्नु अति उत्तम हुन्छ। यसै प्रकारले तपाईको लागि तपाईको राशि कुम्भ हो भने तपाईले स्टिलका सामानहरू, इलेक्ट्रिक सामानहरू, फोन किन्ने, तपाईको लागि ल्यापटप, कम्प्युटर इत्यादि चाहिएको छ, गाडीहरू किन्न छ भने पनि यो दिन तपाईको लागि अति उत्तम हुन्छ। यसै प्रकारले तपाईको राशि मीन हो भने मीनका स्वामी बृहस्पति, तपाईले सुनका चाँदीका सिक्काहरू किन्नु, स्फटिकका माला किन्नु, श्रीयन्त्र किन्नु अति उत्तम मानिएको छ तपाईहरूका लागि। यो त भयो राशि अनुसार कुन राशिवालाले के किन्ने। अब सबैले किन्न पर्ने के हो त भन्दा सबैले किन्न पर्ने यो दिन एउटा झाडु हो। हेर्नुहोस्, घरको सरसफाइ गर्ने दिन पनि हो। घरको सरसफाइ गर्नको लागि तपाईले झाडु किन्न छ भने यो दिन झाडु किन्नु, कुचो भनेर भनिन्छ, यो कुचो किन्नु चाहिँ अति उत्तम मानिएको छ यस दिन धनतेरसको दिन। यसै प्रकारले सबैले घरमा लक्ष्मीको पूजा गर्नको लागि, कुबेरको पूजा गर्नको लागि गोमती चक्र किन्ने, यसै प्रकारले कौडा, यसै प्रकारले धनियाँ साबुत सग्लो धनियाँ अनि हल्दीको बेसारको चाहिँ त्यो जरो, यसै प्रकारले चाहिँ दाहिने शङ्ख, कमलगट्टा, स्फटिकको श्रीयन्त्र, लक्ष्मी गणेशको प्रतिमा इत्यादि किन्नु चाहिँ अति उपयुक्त हुन्छ। यदि तपाईको घरमा भगवानका मूर्तिहरू पहिल्यैबाट ल्याइएका छन् भने ती मूर्तिहरू बारम्बार किन्नु राम्रो होइन। फेरि जुन घरमा हुनुहुन्छ भने ती नै मूर्तिहरूलाई पूजा गर्नु, ती सामानहरू नकिन्नु नै राम्रो हुन्छ। यो कुरा तपाईको अवस्था र परिस्थिति अनुसार चाहिँ तपाईले किन्नुपर्छ। यदि फेरि किन्ने भनेर ऋण गरेर किन्ने पनि होइन, फेरि आफ्नो अवस्था र परिस्थिति भ्याए अनुसारका सामान किन्ने हो होइन भने भगवानलाई यत्तिकै सम्झिनु पनि राम्रो हुन्छ। भने यसरी चाहिँ किनेर ल्याइएको सामान चाहिँ घरको ईशान कोणमा चाहिँ राख्नु अति उपयुक्त हुन्छ। भने कुन समयमा किन्ने त भन्दा यो दिन धनतेरस कार्तिक 1 गते शनिबार अक्टोबर 18 तारिकका दिन चाहिँ सबैभन्दा पहिला चाहिँ शुभ समय रहेको छ बिहान 7:31 देखि बिहान 8:57 जाँदासम्म यो समयमा किन्न सक्नुहुन्छ। बिहानैको समय। दिवाकालीन समयमा 1:14 देखि 2:40 जाँदासम्म लाभ रहेको छ, लाभ समय रहेको छ। यो समय अत्यन्त उत्तम समय रहेको छ भने 2:41 देखि 16 बजेर भनेको 4:06 जाँदासम्म चाहिँ तपाईको अमृत समय रहेको छ, अति उत्तम समय रहेको छ। यो उत्तम साइतमा तपाईले घरमा सामान भित्राउनु नै अति उपयुक्त हुन्छ। विशेष गरी धनतेरसको दिन सामान किन्ने समय चाहिँ विशेष गरी 1:14देखि 4:06सम्मको लागि अति उत्तम समय रहेको छ। यो समयमा हजुरले आफ्नो अवस्था र परिस्थितिले भ्याए अनुसारका सामानहरू, लक्ष्मी गणेशका प्रतिमाहरू, भाँडाहरू किनेर ल्याउन सक्नुहुन्छ। ती भाँडाहरू ल्याउनु भयो भने ती भाँडाहरू चाहिँ खाली ल्याउनु हुँदैन, केही न केही सामान भरेर राखेर त्यसमा ल्याउनु भयो भने त्यसले अति उत्तम गर्छ, अति राम्रो गर्छ र भगवानको कृपा पनि प्राप्त हुन्छ। यो त भयो धनतेरसको दिन कुन समयमा के सामान किन्ने, यो जानकारीका साथमा यस श्रृङ्खलाबाट बिदा हुन्छु। ओम।